तपाईँले पोइन्टमा भन्नुभयो भने दुई चारजना मान्छे को कसको महत्त्वपूर्ण भूमिका छ आजकै दिन यदि कसैले प्रतिबद्धता जनाउनु पर्यो अथवा एक्सनमा जानु पर्यो भने को कसले के के गर्न सक्छन्?
हजुर, अहिलेको विषयमा चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीज्यू आफैले एउटा आइसिसीको डेलिगेसनसँग भनौँ न डिरेक्ट कन्ट्याक्ट गरेर, पहिला पनि भेट त भइसक्यो हो, तर अहिलेको चाहिँ प्रायोरिटी बेसिसमा एकदम यसलाई भनौँ न अब इम्पोर्टेन्ट एउटा प्रायोरिटी राखेर चाहिँ अब हाम्रो खेलकुद मन्त्रीज्यूसँग मिलेर हुन्छ या कन्ट्रीकै लागि भनौँ न एउटा देशले आज देशले यति नाम दिएको छ नेपाल क्रिकेटले चाहिँ आइसिसीको डेलिगेसनसँग चाहिँ यो विवादलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्यो र यसमा लाग्नु पर्यो। मैले भने नि यहाँ कस्तो हुन्छ भने आदेश दिइन्छ यो गरियोस् भनेर, यो होस् भनेर, तर त्यो आदेश कसलाई दिइन्छ त भनौँ न, त्यो आदेश र चिठी आएर त्यो कार्यान्वयन हुन्जेलसम्म त भनौँ न मलाई लाग्छ ओडिआई स्टेटस पनि सकिसक्छ होला।
त्यही त, अनि फलोअप कसैले नगर्ने।
हजुर एकदमै, त्यसले गर्दा फलोअप भए पनि स्लो हुने।
एउटा यो पार्ट, एउटा प्राइम मिनिस्टरले इमिडिएट यो निलम्बनको लागि एउटा इनिसिएट गर्नुपर्छ।
हजुर हजुर, अब क्रिकेट सङ्घको जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले अब आफ्नो अहमलाई छोड्नु पर्यो, आफ्नो अहम र व्यक्तिगत पोजिसनलाई छोड्नु पर्यो।
अर्को ती इमान्दार हुनु पर्यो,
अब धेरैजनाको के छ गुनासो भने कति ठाउँमा चुनाव भयो, कति ठाउँमा चुनाव भएन। अब चुनावी प्रक्रिया नयाँ विधानबाट उहाँहरू चुनाव नलड्ने भन्ने सोच छ उहाँहरूको।
जे जस्तो इगो छोडिदेऊ, नम्बर 2।
इगो छोडिदिनु पर्यो, उहाँहरू चुनावमा निरन्तर रूपमा आउनु पर्यो, चुनावमा लडेर आएर क्रिकेट बोर्डमा इलेक्टेड भएर उहाँहरू भनौँ क्रिकेट बोर्डलाई अगाडि बढाउनु पर्यो।
ओके ओके, र आउँदाखेरि पनि त्यो गलत लोभ पापको नियतले आउनु भएन, विशुद्ध
अब चाहिँ नेपाली जनता, हजुर नेपाली जनताले नै उहाँहरूलाई प्रश्न गर्नुपर्छ डिरेक्टली कि यदि क्रिकेट सङ्घमा आएर बोर्डमा आएर यदि काम गर्नु भएन भने चाहिँ मलाई लाग्छ नेपाल सरकार, नेपालको कानुन, नेपालको भनौँ न जति पनि भनौँ न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ या भनौँ न हाम्रो सम्माननीय ज्यूहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यदि साँच्चीकै हामीलाई सम्मान गर्नुहुन्छ भने चाहिँ यदि क्रिकेट खेलमा अब पनि फेरि यस्तो भनौँ न किचलो भयो भने चाहिँ सायद उहाँहरूलाई चाहिँ जिम्मेवार ठहराएर नै भनौँ न अगाडि ल्याउनुपर्छ।
त्यो अथोरिटी कसैले मिसयुज नगरोस् र बेला बेलामा तपाईँले पनि विसल ब्लो गर्नुपर्छ पहिले भने जस्तो, होइन?
एब्सोल्युटली। हजुर हजुर, हामी अब आफ्नो तर्फबाट मैले भने नि हामीले, हजुर एकदमै
कल्प्रिटलाई कल्प्रिट भनेर देखाउन सक्नुपर्छ कुनै समयमा, एउटा पोइन्ट अफ टाइममा। ओके, अब हामी अन्त्यतिर पुगिसकेका छौँ। यो चाहिँ एउटा राज्यले गर्ने कुरा, त्योभन्दा बाहेक अघि भने जस्तै एउटा सरकारले एउटा भिजनरी खेलकुद मन्त्री ल्याओस्, ल्याउँदाखेरि सदस्य सचिवहरू ल्याउँदाखेरि अथवा त्यसका खेलकुदमा काम गर्ने पदाधिकारीहरू अलिक भिजनरी भएर आउनु, न कि एउटा पोलिटिकल अफिलिएसन, एउटा नालायक आएर एउटा कुर्सी ओगटेर नबसोस्, होइन त?
हजुर। यसमा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने यदि म कुनै पोजिसनमा छु भने, जस्तो म यदि भनौँ न खेलकुद मन्त्री हो भने या म सदस्य सचिव हो भने चाहिँ मैले भनौँ न 3-4 महिनाको राम्रोसँग होमवर्क गरेँ भने पनि खालि काम गर्नुपर्ने हो, सबै कुरामा आफै इन्भल्भ भएर पनि गर्नुपर्छ भन्ने छैन।
एक्ज्याक्टली एक्ज्याक्टली हो नि, सबैतिर इन्फर्मेसन छ, सबैतिर सक्सेसफुल स्टोरिजहरू छ, सबैतिर लेसन लर्न बेस्ट प्र्याक्टिसेसहरू छन्, होइन?
हजुर, इन्फर्मेसन छ, एक्सेसिबिलिटी छ, हजुर हायर गर्न सक्नुहुन्छ। हजुर एक्ज्याक्टली, त्यति गाह्रो काम छैन, तर अब गर्न सक्ने कि नसक्ने या गर्न खोज्ने कि नखोज्ने भन्ने कुरा हो। र नेपाली खेलकुदलाई नै हेर्ने हो भने मलाई लाग्दैन कि भनौँ न त्यो डाइनामिजम छ। अहिले क्रिकेटले राम्रो गरिरहेछ, वाहवाही छ, भोलि क्रिकेट नराम्रो भयो अरू कुनै खेलले राम्रो भयो फेरि त्यो खेललाई समात्ने, त्यो खेल र राम्रो गर्ने खेललाई समात्ने होइन कि अब त्यो खेललाई कसरी राम्रो भनौँ न एउटा इन्भाइरोमेन्ट दिएर त्यो खेलले नतिजा ल्याउँछ भन्ने त्यो सोच जबसम्म आउँदैन तबसम्म हजुर हामी जति कुरा गरे पनि यो निरन्तर रूपमा भइ नै राख्छ।
तर आशा गरौँ अझै पनि उद्देश्य प्रयत्न त्यसैका लागि हो, चेन्जका लागि हो, डिस्कसन डिबेट डायलगहरूबाटै चेन्जहरू आउने हो, आइडियाजहरू क्रिएट हुने। यो चाहिँ तपाईँले राज्यको तहमा अथवा नीतिगत तहमा दिने एउटा सुझाव थियो। अब तपाईँको उत्साह त फेरि सबले देखिरहेछन्, 2009देखि तपाईँको क्याप्टनसिपमा यो क्रिकेटलाई यो उचाइमा ल्याउनु भएको छ। हरेक खेलाडीहरू यति राम्रो यहाँ त हरेक कोचहरूको पनि त्यत्तिकै धेरै भूमिका छ। अबको लक्ष्य के राख्नु भएको छ? अब आगामी योजनाहरू के के छन् तपाईँको? हामी त हौसिने त हौ।
हजुर, अहिलेको लागि चाहिँ अब राष्ट्रिय टिमलाई चाहिँ एउटा राम्रो प्रशिक्षकको चाहिँ एकदम जरुरी छ भनौँ न।
ओके,
किन भन्दाखेरि अब क्रिकेट जुन स्तरमा आएको छौँ हामीलाई चाहिँ भनौँ त्योभन्दा माथिल्लो स्तरमा लागेको चाहिँ we need expert एउटा ओपिनियन। र भनौँ न अहिलेको समयमा जस्तो उमेश पटवाल सरहरू जस्तो व्यक्तिहरू आएर चाहिँ एउटा नयाँ माहौल क्रिएट भयो योपालि चाहिँ। र त्यो बाहेकको चाहिँ भनौँ न अब खेलाडीहरूलाई अझ व्यवस्थित कसरी गराउने, हाम्रो अन्डर 19 टिम, यो आफै यो सिनियर टिम पनि अन्डर 19 जस्तै नै छ भनौँ न, सबै यङ केटाहरू छन्। र म निरन्तर रूपमा भन्दै आएको छु, म 20-21 वर्षमा अहिलेको 20-21 वर्षको केटाहरू जति राम्रो छन् त्यति राम्रो थिँदै थिइनँ भनौँ न। तर म लगायत शक्ति गौचन हाम्रो जुन एउटा जेनेरेसन थियो त्यो जेनेरेसनले हामीले भनौँ न खेल्दै आउँदाखेरि यहाँसम्म क्रिकेटलाई जसोतसो भनौँ न कोसिस गरेर यहाँसम्म ल्याइपुग्न सक्यौँ। तर अहिले हाम्रो जुन जति पनि खेलाडीहरू छन् यो खेलाडीहरूलाई राम्रो ट्रेनिङ, राम्रो एउटा भनौँ न म्यानेज ग्रुपले भनौँ उनीहरूलाई म्यानेज गरेर उनीहरूको आर्थिक, उनीहरूको फिजिकल, उनीहरूको मेन्टल भनौँ न सबै एस्पेक्टलाई कभर गरेर अगाडि बढाउने हो भने यो खेलाडीहरूले हामीले पाएको उपलब्धिमा धेरै ठुलो उपलब्धिहरू हासिल गर्न सक्छन्। र त्यसको लागि चाहिँ मलाई लाग्छ कि त्यो माहौल बन्दैछ त्यो क्रिकेट बोर्ड बनिसकेपछि मलाई लाग्छ धेरै कुराहरूको सल्भ त्यो आफैमा पनि हुँदैछ।
बिल्कुल।
अहिले कर्पोरेट सेक्टरमा हेर्ने हो भने भनौँ न, त्यो नेपाल क्रिकेट टिमको लोगो आफ्नो स्पोन्सर हाल्नको लागि आतुरी छ। अहिले पनि जुन प्रिमियर लिग्सहरू हुन्छ विभिन्न खालको, त्यसमा कर्पोरेट इन्भल्भमेन्ट एकदम हाई छ।
बिल्कुल
त्यसले के देखाउँछ भने क्रिकेट इन्डाइरेक्टली भनौँ न त्यहाँ एउटा छुट्टै खालको एउटा माहौल बनाउन सकेको छ। सो नेपाल क्रिकेटलाई आगामी दिनमा अगाडि बढाउने हो भने चाहिँ भएको खेलाडीहरू, भएको प्रशिक्षकहरूलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गरेर अगाडि बढाउने र फेरि पनि फर्स्ट प्रायोरिटी भनेको क्रिकेट बोर्ड बन्नु पऱ्यो।
ठिक छ।
त्यो बोर्ड बनिसकेपछि मलाई लाग्छ जिम्मेवार व्यक्तिहरू आएर आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ।